अब यहाँ हेर्नुभयो भने सबभन्दा पहिला थोरै मात्रै हामीले यहाँनिर सुरु गऱ्यौँ। यहाँ सुरु गर्दा अगाडि त्यहाँ पछाडिबाट कतिको देखिन्छ, तर यहाँनिर सानो सानो चिराहरू सुरु भएको छ है, त्यहाँ पछाडिबाट देखिएन, तर यहाँनिर हामी नजिकको मान्छेहरूले यहाँ देख्न सकिन्छ सानो सानो चिराहरू छ।
हामीले त पटक्कै देखाएको छैन।
भनेपछि सुरुमै के भयो भन्दाखेरि कुनै यहाँ भएको आन्तरिक हलचलको कारणले गर्दाखेरि यी ठाउँहरूमा हाम्रो पहिरोको सुरु भयो। तर पहिरो सुरु हुनासाथ यी घरहरूले के गर्न थाले भन्दाखेरि फेरि त्यसलाई पुरेर अथवा त्यसलाई मर्मत गरेर हामी यहाँ बसिराखेको छौँ। एउटा पहिलो स्टेजमा सायद यहाँ कहीँबाट सुरु हुन्छ र केही घर पनि यहाँनिर हामीले छड्के भएको देख्छौँ। यसरी एउटा पहिरोको सुरुवाती चरणमा कस्तो प्रकारको सङ्केतहरू देखिँदो रहेछ, कस्तो प्रकारका अवस्थाहरू देखिँदो रहेछ भन्ने कुरा सुरुको सङ्केत यहाँनिर देख्छौँ। फेरि हामी अब दोस्रो खालको दोस्रो पहिरो अलिकति सुरु सिर्जना गर्छौँ। अब यहाँ यिनै ठाउँहरूमा यसको माथिल्लो भागमा अन्यत्र कतै पनि हामीले केही सङ्केतहरू देखेको छैनौँ। यो खास गरेर खोलाको किनारमा हुने गर्छ, किनभने तलबाट नदी छ, धेरै तलबाट नदी बगिरहेको छ र त्यो नदी बगिरहेकोमा कुनै न कुनै कारणले त्यहाँबाट पहिरो गइरहेको अथवा चाहिँ भूस्खलन भइरहेको अथवा त्यहाँ कुनै न कुनै प्रकारले नदी कटानको कारणले त्यहाँनिर अस्थिरता भइरहेको हुनसक्छ। अब हेर्नुभयो भने यो पहिरो कहाँ सुरु भयो, कहाँबाट कहाँ कस्तो खालको सङ्केतहरू देखियो र यो हाम्रो सडकहरू यहाँनिर अर्को खालको चिराहरू पनि हामीले यहाँ देख्छौँ र यहाँ फेरि अर्को चिराहरू, कुनै ठाडो चिराहरू र कुनै तेर्सो चिराहरू परेको पनि हामी देख्छौँ। माथि पनि यहाँ देखिसक्यो। भन्दाखेरि हाम्रो के हुँदो रहेछ भन्दाखेरि हामीले एउटा स्थानीय तहमा एकदमै सानो एरियालाई मात्रै लिएर जतिन्जेलसम्म हामी यहाँ पहिरोको सङ्केतहरू देखिरहेको थियो, हामीले यतापट्टिको सोचाइ हाम्रो थिएन, किन भन्दा त्यो हामीलाई याद पनि थिएन। तर जब यहाँनिर पहिरो गइसक्यो भनेपछि यसमा के हुँदो रहेछ भन्दाखेरि पृथ्वीको जुन विभिन्न तहहरू छ, माथिल्लो तह माटोको होला अथवा ढुङ्गाहरूको होला, कुनै पुरानो पहिरो आएर खसेर बसेको ठाउँहरू होला।
केही त देखिएको छैन। मैले चाहिँ केही देखाएको छ त छ्या, केही देखेन। उठ।
खास गरेर हाम्रो पहाडको बस्तीहरू पुरानो पहिरोहरूमै अवस्थित छन् कतिपय ठाउँहरूमा हेर्नुभयो धेरै धेरै पुरानो पहिरोहरू।
यहाँबाट यति देख्छ, केही त देखेको छैन।
त्यसले गर्दाखेरि यहाँ तल अब यसमा हामीले यतापट्टि पनि यहाँहरूलाई देखाउन कोसिस गरेका थियौँ, तर यसको यो अलिकति पहिला त ट्रान्सप्यारेन्ट नै थियो, दुई तिन पटक प्रयोग गर्दाखेरि यो हरियो लाग्यो, तर यहाँनिर पनि सामान्य चिराहरू यताबाट र उताबाट देख्न सकिन्छ त्यस्तोमा कुनै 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 ठाउँहरूमा, र विभिन्न तहहरू पनि हामीले यहाँ देखाउन कोसिस गरेका थियौँ, यसलाई अनफर्चुनेटली देखाउन सकिएन।
बाटोले देखिँदैन मिस, बसेर।
तर यहाँभित्रको हलचलहरू पनि कुनै न कुनै रूपमा त्यहाँ सक्रिय भइसकेको हुन्छ। र अब यहाँनिर पहिरो जाँदाखेरि अब यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि जस्तै हाम्रो यो बस्तीले आफूलाई अहिलेसम्म सुरक्षित ठानेको छ, यी घरहरूले पनि आफूलाई सुरक्षित ठानेको छन्, तर यो घरहरू चाहिँ नि पहिरोकै चर्को उसमा परिसक्यो डाँडोको माथि, र कहिलेकाहीँ चाहिँ कुनै मोडलहरूमा चाहिँ त्यो यताबाट देखिन्छ, कहिलेकाहीँ ठाडो पनि गइरहेको देखिन्छ, र यो मोडलमा अहिले हामीले यहाँ देख्न सक्छौँ। यसले गर्दाखेरि विभिन्न प्रकारको बस्तीहरूमा हामी एउटै स्लोपमा बस्दाखेरि पनि हाम्रो चाहिँ नि ध्यान के हुनुपर्ने रहेछ भन्दाखेरि पहिरो कुनै ठाउँमा जान्छ भने त्यसको चेन इफेक्ट अथवा त्यसको वरिपरिमा टाढासम्म पनि त्यसको कुनै असरहरू हाम्रो भौगर्भिक बनावटको कारणले गर्दाखेरि छ कि भन्ने कुराको हामीले हेर्नु पर्दो रहेछ, बुझ्नु पर्दो रहेछ, त्यो थाहा पाउनु पर्दो रहेछ भन्ने कुरा यसमा देखाउन खोजेको छ।
हेर्नु मलाई केही त देखाएको छैन।
अब हजुर,
ऊ त्यो माथिबाट देखिन्थ्यो बरु।
अब यहाँ हेर्दाखेरि अब यहाँ देखिन्छ यो बस्ती निकै जोखिममा छ, निकै धेरै चिराहरू आइसके। अब हाम्रो डिसिजन गर्ने डिसिजन मेकरहरूको लागि चाहिँ निकै जटिल अवस्थाहरू छ यहाँ। अब कतिपय कुराहरू यहाँनिर देख्न सकिन्छ, कुन अवस्थासम्म पहिरोको मिटिगेसन गर्न सकिने थियो, कुन अवस्थामा पुग्दाखेरि त्यसको कुनै निराकरणको उपायहरू गर्न सकिँदैन।
हात बसेर हेर्न
यस्तो अवस्थाको परिकल्पना गरेर यो मोडललाई हामीले तयार गरेका थियौँ। यसमा यहाँ चिराहरू पनि देखिन्छ, सडक पनि देखिन्छ, पुलहरू यहाँ छ। अब यहाँ सँगसँगै अर्को एउटा कुरा हामीले के देखाउन चाहन्छौँ भने जस्तो पहिरो गइसक्यो र कुनै ठाउँमा यहाँनिर पहिरो गएको, यहाँको पहिरो गएको छ भने बर्खाको पानी आइसकेपछि जब पानी पर्छ त्यसले अब बगाउन सुरु गर्छ र यहाँ हाम्रो चाहिँ रिभर च्यानलहरूमा ठुल्ठुलो डेब्रिज फ्लोहरू, हाम्रो चाहिँ गेग्रानहरू, माथिको ढुङ्गा माटोहरू सबै बगाएर लगेर यहाँ सानो पहिरो जाँदा बित्तिकै पनि त्यसको एकुमुलेसनले यहाँनिर गएर डिपोजिट हुन्छ र खास गरेर यहाँको बस्तीहरू बर्खामा चाहिँ नि धेरै जोखिममा पनि हुनसक्छ। र कतिपय अवस्थामा त हाम्रो चाहिँ नदीको छेउछाउमा अथवा दुईवटा नदीहरू मिसिने ठाउँमा थुप्रो थुप्रिएको ठाउँमा हामीले बस्तीहरू देख्छौँ र त्यो बस्तीहरूमा माथिबाट गएको डेब्रिजहरू थुप्रिएर त्यहाँ अर्को क्षति हुने सम्भावना नेक्स्ट बर्खामा, अर्को बर्खामा हुने सम्भावनाहरू हामीले देख्छौँ। र यहाँ अहिलेसम्म हेर्ने हो भनेदेखि हाम्रो यो चाहिँ नि मोडेलमा थुप्रै ठाउँहरूमा क्षति भएको देखिन्छ।
यो बस्तीमा, यो बस्तीमा, यो बस्तीमा गर्दा 8-10 वर्षको अवधिमा अथवा 8-10 पटकको पहिरोहरूमा हाम्रो होल एउटा चाहिँ पुरा।